हेलो नमस्ते सबैजनालाई। हामी मजी रिजनलबाट एनएसडब्लुको यहाँ हामी अङ्कलहरूसँग मिलेर दुईटा भेडाहरू काटिरहेको छौँ दसैँको उपलक्ष्यमा। तपाईँहरू हेरेर इन्जोय गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा भेडो। भेडा मजीमा
दसैँ
दसैँ लाग्यो भेडा दुईटा बुच्चो।
त्यो भएर खसी काट्यो भने समात्दाखेरि औषधि मर्ने।
यसको चाहिँ घाँटी चाहिँ फार्मरले नै काटिदिन्छु अनि घरमा लिएर बनाउने।
यता त्यो राम्रो भुइँ बनाउने हो त्यसलाई पोल्न। त्यही रुखमा पोल त कान्छ। त्यो रुखमा। यसलाई राख्नु।
अब हामी चाहिँ बाबासँग भोलि भुटुवाको लागि तयारी गर्छौँ। दसैँ लागेको अवस्था। एउटा हामीसँग फेरि अर्को भेडा पनि आइपुग्यो।
एउटा सर्ट भिडियो हाल्दैन।
हजुर,
एउटा सर्ट दसैँ आयो, दसैँ
दसैँ आयो।
सक्नु है। एउटा भुँडी फालिदिने भयो। के फाल्ने? के बनाउँ के बनाउँ लाग्छ चुपचाप समात्नुमा।
यत्रो मेहनत गरेको।
पित्त यहीँ छ त्यहाँ।
कुन न्यु बुचरको इन्ट्री, हाम्रो ज्वाइँ साहबको इन्ट्री भयो।
यसमा काट्नु यहाँ सजिलो हुन्थ्यो माल। यहाँ काट्नु सजिलो हुन्थ्यो।
हात काट्छ है बाबु, हात काट्छ।
म के गरौँ त? अलि ठुलो खाल्छ है।
रामी त्यस्तो गर्ने होइन।
हामी यहाँ भुटुवाको लागि पुरै टर्म तयार हुँदैछ।
भुटुवाको लागि यहाँ दसैँको भुटुवाको लागि स्पेसल बसै आन्द्रा हो क्या यो।
दसैँको स्पेसल बोसो आन्द्रा भनेको यस्तो हुन्छ।
जसले भुटा खान आउने एकन केस बियर लिएर आउन्। काम गर्न आएनन् है, काम गर्न आएको भए ठिकै छ भन्नु।
यहाँ पुरा दसैँ लागिरहेछ। यहाँ सबै केटीहरूले हेर्नुपर्ने इक्वल राइट्स। फाइनल्ली भुटुवा गरेर बनाएर हामी सकियो। उहाँ दुईजनाले चाहिँ मासु काट्दै अलिकति चाहिँ बार्बिक्यू हुन्छ के होला जस्तो छ आज। यता हेर्नु त,
ए खुन हाले दामी हुन्छ नि दोस्त यार।
यहाँ
खुन हाले झन् खुन हालेको भुटुवा पो भुटुवा हो त यार।
बार्बिक्यू पनि।
खासमा त अरू भुटुवा त के भुटुवा हो?
ल हाम्रो यहाँ चाहिँ पोल्दै
साह्रो रहेछ क्या।
सुरङ्ग मार्ग, रेल लाइन सब ओलीकै पालोमा बनाएको भन्छ, अहिले जिरो ओली।
गदर पनि गदर गरेको होली र देउवाले।
नखेले पनि भयो यार आज त। हजुरको पनि खुल्यो।